अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको प्राविधिक सहयोग र लायन्स क्लब अफ काठमाडौँको सहकार्यमा रक्तदान कार्यक्रम भएको छ। भगवान बुद्ध जन्मिनु भएको देश नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति गरी चार लक्ष्यहरू विस्तार गर्दै आइरहेको फाउन्डेसनले मासिक रूपमा रक्तदान कार्यक्रम पनि गर्दै आएको हो।
लामो सास लिनुहोस्, छोडेर लामो सास लिनुहोस्। मुठी खोल्नुहोस्। बिस्तारै हात चलाउनु ल। गाह्रो भएपछि भनिहाल्नु ल।
यो कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि हाम्रो गुरुआमा मास्टर चङ्गिनले अथवा भगवान् बुद्ध आफैले पनि जसले चाहिँ आफ्नो के अरे बिरामीलाई सेवा गर्छ, त्यो भनेको भगवान् बुद्ध आफैले सेवा गरेको त्यो भनेर भगवान् बुद्ध आफैले पनि भन्नुभएको छ भने गुरुआमाले पनि आफै मात्र शिक्षा मात्र दिने होइन कि उहाँ आफै पनि बिरामीहरूलाई गएर आफ्नो सक्ने ठाउँमा चाहिँ उहाँ आफैले पनि सहयोगहरू पुर्याउनु भएको हो। र यो रक्तदानको कार्यक्रम चाहिँ नेपाल चुची फाउन्डेसन नेपालको लागि अर्को एउटा ऐतिहासिक दिनभन्दा पनि फरक पर्दैन। कारण चाहिँ कस्तो छ भने हामीले साधारणतया बुझ्दाखेरि रगत दिँदाखेरि एक पिन रगत, एक प्याकेट रगत दिने भन्ने भन्छौँ, तर त्यो एक पिन रगतले 3 जनाको ज्यान बच्छ।
ब्लड डोनेसन गर्नलाई 18 वर्षदेखि 65 को मान्छेहरूलाई चाहिँ ब्लड डोनेसन गर्न म एकदमै आह्वान गर्छु हैन। यो दिँदाखेरि हाम्रो यो जति पनि आइरनको लेभलहरू बडीमा बसिरहन्छ नि, त्यो चाहिँ कलेक्सन भएर पछि जसले चाहिँ ब्लड डोनेसनहरू गर्नुहुन्न उहाँहरूलाई एउटा क्यान्सरसम्म पनि हुनसक्छ के। हाम्रो 65 एब जति क्यालोरी पनि बर्न हुन्छ, धेरै कुराहरू यसमा फाइदा छ। मान्छेहरूलाई चाहिँ अब मलाई केही गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ ब्लड दिइरहेको हुँदैन हैन। अनि अरू चाहिँ अब हामीले यो ब्लड डोनेसन गर्नुभन्दा अगाडि पनि यो हेमोग्लोबिनहरू चेक गरेर उहाँहरूलाई यदि गाह्रो छ भने चाहिँ ब्लड लेभल कति छ भनेर मात्रै पनि चेक गर्छौँ।
फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गिन गुरुआमाको सदिच्छा बमोजिम कोही पनि रगतको अभावमा भौतारिन नपरोस् भन्ने हेतुले रक्तदान कार्यक्रमको आयोजना गर्दै आएको छ। कार्यक्रममा युवादेखि वृद्धसम्म विभिन्न क्षेत्रका व्यक्तिहरूले स्वैच्छिक रूपमा रक्तदान गरी सामाजिक उत्तरदायित्व निर्वाह गरेका छन्।
हरेक महिनाको अङ्ग्रेजी तारिक 27 को दिनमा चाहिँ हाम्रो यो रक्तदान कार्यक्रम सुचारू भइसकेको छ। यसको मुख्य कारण चाहिँ कस्तो हो भने हाम्रो नेपालमा चाहिँ हाम्रो रगतको धेरै सर्टेजहरू छ र यसले गर्दाखेरि कति बिरामीहरूले रगत टाइममा नपाएर चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने धेरै घटनाहरू घटेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो चुजी फाउन्डेसनको तर्फबाट गुरुआमाको शिक्षालाई साथ लिएर चाहिँ हामीले यो स्वास्थ्यभित्र चाहिँ यो शिविरहरू सञ्चालन गरेका छौँ।
आफ्नो ब्लडले अरू कसैको लागि हेल्प हुन्छ भने why not भनेर चाहिँ आएको हो। अनि यो चाहिँ मेरो 9th time थियो ब्लड डोनेट गरेको। मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ, आफ्नो रगतले गर्दाखेरि अरू कसैको लाइफलाई हेल्प हुन्छ भने चाहिँ हामीले किन नगर्ने होइन। मैले मात्र होइन, अरू कसैलाई पनि अरू हेल्दी हुनुहुन्छ भने चाहिँ आफ्नो ब्लडहरू डोनेट गर्नु, सो that अरू कसै निडी मान्छेको लागि चाहिँ हेल्प हुन्छ।
सानो सहयोगले अरूको जीवन बचाउन सकिन्छ भन्ने पुण्य हेतुले विशेष गरी असहाय र विपन्न वर्गसम्म सेवा पुर्याउने उद्देश्यले रक्तदान कार्यक्रम गर्दै आएको हो।
विशेष गरी रक्तदान र आँखाको लागि र आफूभन्दा विपन्नहरूको लागि केही सहायताहरू, ठुलो सहायताहरूमा विशेष कार्यक्रमहरू बनाइरहेको छ। र यसमा अहिले हाम्रो अझ टियुज लायन्स ब्लड ब्याङ्क जुन हामीले गत 2 वर्षदेखि स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ, त्यसबाट राम्रो ब्लडको चाहिँ सुविधा राम्रो व्यवस्थापन गर्नलाई निकै विशेष ध्यान दिएको छ।
चुजी फाउन्डेसन र हाम्रो लायन्स क्लब अफ काठमाडौँ पूर्णताराको संयुक्त आयोजनामा हामीले यो गरेको हौँ है। यो खालको कार्यक्रमलाई हामीले निरन्तरता दिने प्रयास गर्दैछौँ र यसलाई यसो संस्थागत गरेर प्रभावकारी हिसाबले यसलाई भविष्यमा पनि यसलाई निरन्तरता दिनेछौँ। र यहाँबाट आज जति यो ब्लडहरू सङ्कलन हुन्छ, यो चाहिँ टियु लायन्स ब्लड ब्याङ्कमा चाहिँ यो सङ्कलन हुन्छ।
मानव सेवाको भावनालाई केन्द्रमा राखी सुरु गरिएको कार्यक्रमले समाजमा सकारात्मक सन्देश फैलाउने विश्वास लिइएको छ। फाउन्डेसनको यो कार्यलाई सफल बनाउन सहयोगी संस्था, स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरूको उल्लेखनीय भूमिका रहेको छ।
यो संस्थाबाट के अरे हाम्रो गुरुआमा मास्टर सङ्गिनको इच्छा अनुसार हामीले यहाँको स्थानीय बासिन्दादेखि लिएर यहाँबाट को को आउनु सक्नुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गराएको भयो र त्यो सहयोग मात्र लिने होइन कि सहयोग पनि दिनुपर्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले सक्नेहरूले चाहिँ रगतदान गरेर एउटा कर्म, राम्रो कर्म पनि पाउने र आफ्नो रगतले अरू कसैको ज्यान पनि बचाउन सक्ने।
यो चुजी फाउन्डेसनमा हाम्रो रेगुलर क्याम्प अन्तर्गत ब्लड डोनेसन भइरहेको छ। टियु लायन्स ब्लड ब्याङ्कको टेक्निकल टिमको सहायतामा चुजी फाउन्डेसनसँग पनि हाम्रो टियु लायन्स ब्लड ब्याङ्कको एमओयु भएर करिब करिब 300 ब्लड हामीले यहीँ इनहाउस आएर ब्लड कलेक्ट गरिरहेका छौँ। हामी चुजी फाउन्डेसनप्रति टियु लायन्स ब्लड ब्याङ्कको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
सामाजिक सेवामा समर्पित बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले समाजमा परोपकारी सेवा भावको सन्देश फैलाउने उद्देश्यले प्रत्येक महिनाको 27 तारिकमा रक्तदान कार्यक्रम गर्दै आइरहेको छ। काठमाडौँको बबरमहल स्थित केन्द्रीय कार्यालयमा हुँदै आएको कार्यक्रम चौथो महिनासम्म आइपुग्दा सयौं स्वयंसेवक तथा शुभेच्छुकहरूले रक्तदान गरिसकेका छन्। यससँगै फाउन्डेसनले हप्ताको 2 दिन निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुका साथै निशुल्क औषधि वितरण गर्दै आएको छ। संस्थाले ग्रामीण तथा पिछडिएका क्षेत्रका बालबालिका, वृद्ध वृद्धाहरू तथा विपन्न वर्गलाई प्रत्यक्ष लाभ पुर्याउने हेतुले आवास निर्माण, शैक्षिक सहयोग तथा छात्रवृत्ति प्रदान जस्ता थुप्रै परोपकारी कार्यमार्फत सामाजिक उत्थानमा योगदान दिँदै आएको छ। यस अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिने फाउन्डेसनको दीर्घकालीन लक्ष्य रहेको छ। बोधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।